नमस्कार, कार्यक्रम स्थानीय सरकार विशेषमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म सागर ओली। आज हामी बाँके जिल्लाको राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 9 मा आइपुगेका छौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 9 का वडा अध्यक्ष महावीर ओली। स्वागत छ अध्यक्ष कार्यक्रम स्थानीय सरकार विशेषमा यहाँलाई।
धन्यवाद छ।
तपाईँहरू निर्वाचन जितेर आएको 43 महिना भयो। 43 महिनामा गरेका उत्कृष्ट चारवटा काम के के, आफूलाई भन्न लायक लागेका, जनता पनि एकदम खुसी भएका काम के के छन्?
अब सबैभन्दा पहिला धन्यवाद छ हजुरहरूलाई, आइदिनु भयो, यति कुरा भन्ने मौका दिनुभयो, आभारी छु म। र उत्कृष्ट काम गर्ने क्रममा त सबै काम उत्कृष्ट छन् हजुर। अब मलाई लाग्नेमा सबैभन्दा पहिलो यहाँको जनताको माग, बाँके राष्ट्रिय निकुञ्जको वन्यजन्तुहरूले आतङ्कित बनाएपछि यो तारबार गरिदिनु पर्यो भन्नुभयो, फेन्सिङ तारबार।
तर आफूलाई लागेका
सबैभन्दा पहिले राम्रो काम अथवा यहाँको जनताको उत्पादन गरेको बाली नाली संरक्षण गर्नको लागि हामीले तारबार गऱ्यौँ। लगभग धन्य 1.5 करोड खर्च त्यसमा गऱ्यौँ सुरुकै वर्ष, एउटा काम त्यो भएको छ। र दोस्रो कुरा मवा टोलमा तटबन्धन तथा पुल निर्माण गऱ्यौँ। त्यहाँको जनतालाई समस्या थियो, त्यो लगभग दशकौँ पहिलेदेखिको समस्या हो त्यो। त्यो समस्या हामी आएपछि निराकरण भयो। अहिले त्यहाँ आवागमन भइरहेछ, दुईवटा बस्ती जोडिएका छन्। र तेस्रो कुरा विद्यालयहरूमा कम्पाउन्ड वालको भएको थिएन, विद्यालयहरू लथालिङ्ग थिए, जे पनि पस्ने, जतिखेर पनि पस्ने, जहाँबाट पनि चोरी हुने, बुटचिटी हुने, सम्पूर्ण कुराको नियन्त्रणको लागि कम्पाउन्ड वाल गर्नुपर्छ भनेर चारवटा विद्यालय छन् मेरो 9 नम्बर वडामा। चारवटा विद्यालयमा कम्पाउन्ड वाल निर्माण गरिएको छ र भौतिक संरचना निर्माण गरियो शिक्षाको क्षेत्रमा। र बाँकी बाटोघाटो गर्ने कुरा ग्राभेलिङ भएका छन्, कालोपत्रे गणेश महावीर जनता महावीरसँग कालोपत्रे गर्ने काम अहिले पनि अहिले साल सम्पन्न हुन्छ, नभए आगामी साल हुन्छ। यिनी काम उत्कृष्टतामा छन् र बाँकी पनि अब क्रमिक रूपले भइरहेका छन्।
तपाईँले के अरे वन्यजन्तुको संरक्षणका लागि हामीले तारबार गऱ्यौँ भन्नुभयो, निकुञ्ज क्षेत्रभित्र रहेका जमिनहरू सुरक्षाका लागि, वन्यजन्तुको सुरक्षाका लागि, बालीनाली सुरक्षाका लागि भन्नुभयो। त्यो भनिरहँदा 43 महिनाको अन्तरालमा अहिलेसम्म तारबारमा कति लगानी लाउनुभयो?
तार जालीमा मात्रै लगभग 1.5 करोड रुपियाँ सकियो होला हाम्रो खर्च भयो।
तपाईँ सुरुकै वर्ष 1.5 वर्ष 1.5 करोड भन्नुभएको थियो।
नि पहिलो वर्षमा 1 करोड लगभग 76 लाख रुपियाँ पहिलो वर्ष खर्च भयो।
तपाईँ त 3.5 वर्ष गुज्रिसक्नु भएको छ नि, कति
त्यसपछि दोस्रो वर्ष नै 3.5 वर्ष गुज्रियो। दोस्रो वर्ष फेरि हामीले लगभग 25 लाख रुपियाँ थियो, 36 लाख रुपियाँ गरेर लगभग 1 करोड 30 लाख रुपियाँ खर्च गऱ्यौँ।
1 करोड
बाँकी त्यसपछि त्यसै साल फेरि एनटिएनसीसित समन्वय गरेर 25 लाख गरेपछि 1.5 करोड रुपियाँ त्यसरी भेटेको छ,
1 करोड 460 लाख चाहन्छन्।
त्यति गएको छ। र त्यो त्यसले काम गरेको छ। अब 9 नम्बर वडा पुरै पुरै सिल भएको छ। हेर्नुहोस्, केही बस्ती दक्षिणतिर पनि छ, त्यो मध्यवर्तीभित्र पर्दैन, तर पनि त्यहाँबाट पनि वन्यजन्तु अब भित्र पस्ने भएको हुँदा त्यो पनि बन्द गरिएको छ।
तटबन्ध गर्नुभयो, कति लगानी लाउनुभयो 43 महिनामा? कति तटबन्ध गर्नुभयो, लगानी कति भयो?
तटबन्धन भन्नाले त्यसमा अलिक फरक समस्या छ। त्यो चुकेनालाको समस्या हो। चुकेनाला समस्यामा के छ भने त्यो पहिला राम्रो बस्ती थियो, राम्रो बाटो थियो, कन्टिन्युस रूपले त्यो भोगचलन गरेको जग्गा हो। त्यो जग्गामा अब प्राकृतिक रूपले बाढी आयो, बाढी आएपछि त्यो खोलो बनाइदियो। खोलो भएपछि भयङ्कर ठुलो खोलो भयो, त्यहाँको लगभग लगभग 8-10 बिघा जग्गा नै कटान गरेको छ। त्यो कटान जग्गा पहिलेको अवस्थामा फिर्ता गर्ने, पहिलेको अवस्थामा ल्याउने प्लस र त्यो बाटो सञ्चालन गर्नको लागि त्यसमा तटबन्धन गर्यो। त्यो तटबन्धन गरेर ठुलै प्रकृति रोक्ने त होइन, तर त्यो जग्गा कसरी जनताको जग्गा पहिलेकै ठाउँमा ल्याउने भन्ने चिन्ता हो। र त्यो भएको छ अर्को कुरा। र त्यसमा पानी कन्टिन्यू बगिरहन्छ, त्यसले पनि पुल बनाउने वातावरण पहिलेदेखि बनेन। हामी आएपछि एउटा पुल बनायौँ, लगभग 40 लाखको हाराहारीमा पुल बनेको छ। र त्यो पुलबाट पानी जान्छ र पुलबाट मान्छेहरू माथिबाट आवतजात गर्छन्। र नियन्त्रण जग्गा कटान नियन्त्रण गर्न त अहिले पनि सकिएको छैन, तर दुईपट्टिको डिल काट्ने काम रोकिएको छ। पानीले बर्खामा त्यो हुन दिएका छैनौँ। र अब अहिले पनि मसँग लगभग 17 लाख रुपियाँ अहिले पनि त्यसमा छ मेरो, अझै पनि सकिएको छैन काम। त्यही हुँदै बाटो जान्छ
अहिलेसम्म चाहन्छन् 50-60 लाख खर्च गर्नुभयो त्यसमा,
होइन। 36 लाख रुपियाँ पहिलो वर्ष गरियो, त्यसपछि 25 लाख गरियो, 60 लाख भयो र अहिले फेरि 17 लाख रुपियाँ छ, 80 लाख चाहन्छन्, त्यसैमा खर्च भएको छ मेरो पैसा, हाम्रो वडाको पैसा।
त्यसपछि 60 लाख, 80 लाख चाहन्छन्।
अब बस्ती भन्ने हो भने थोरै छ त्यसमा, तर दुईवटा गाउँ जोड्न सक्ने, एउटा माथिल्लो खैरेन, त्यसपछि उद्यान कनेक्सन गर्नको लागि त्यो पुलको आवश्यक पर्छ, त्यो रोकिया थियो।
हामी आउन बित्तिकै पहिलो वर्ष त्यही पनि
त्यो 10 बिघा जग्गा कति घर परिवारको थियो, कति मान्छे प्रत्यक्ष मारमा परे?
त्यसमा त ठुलो समस्या छ। अब त्यो जग्गा उत्पादन गरी खाने जग्गा हो, त्यो कटान भएपछि केही मान्छे विस्थापितै भए, त्यहाँ बस्न सक्ने स्थिति भएन। यता नौला त्यो चुके खोला भन्ने छ एउटा, बागीसाल उर्लेर त्यसमा आउँछ।
त्यो कहाँको पानी आउने ठाउँ हो त्यो?
त्यसपछि चुके नाला भन्ने खोलो नै छ, त्यो खोलो त्यसैमा डाइभर्ट भएर आयो। त्यो डाइभर्ट भएपछि त्यस कटान बढ्यो। अहिले त माथि खोलो बनेर माथि जङ्गलबाटै टच हुने सम्भावना बढी छ। अब अरू कसैको नजर त्यसमा परेन। अब प्रदेश सरकार छ, सङ्घीय सरकार छ, सम्पूर्ण कुराहरू हुँदाहुँदै पनि अब वडाले नै त्यत्रो बजेट त्यसमा गर्नुपर्ने स्थिति आयो र त्यसले गर्दा वडाले जति सक्यो मेरो क्षमता अनुसार त्यसमा लगानी गर्यो, केही नियन्त्रण भएको छ। अब विस्तार हुन त्यसले पाउँदैन, तर जान बगिरहेछ, तर विस्तार हुन पाउँदैन, तर कन्ट्रोल गर्न पनि हामीले सक्सेस भयौँ, त्यो नियन्त्रण भएको छ। यति
अनि कतिवटा विद्यालयमा पर्खाल लाउनु भयो यहाँले, कति लगानी लगाउनु भयो अहिलेसम्म?
बर्खा त प्रत्येक विद्यालय, चारवटा विद्यालय हुन् सरकारी विद्यालय हाम्रो यहाँ 9 नम्बर वडामा, चारवटै विद्यालयमा हामीले कम्पाउन्ड वाल सम्पन्न गऱ्यौँ। कम्पाउन्ड वाल कहीँ पनि थिएन। अब त्यो अब त्यतिखेर पैसा पनि थिएन होला, अथवा हामी आयौँ गराउनुपर्छ भन्ने सोच भयो, विद्यालयलाई हेर्नुपर्छ, बच्चा बच्ची एक ठाउँमा हुनुपर्छ, विद्यालयभित्र जो पाए पस्नु हुँदैन भन्ने सोच भयो। त्यस कारणले हामीले गऱ्यौँ। अब पहिलो वर्ष नै मैले प्रत्येक विद्यालयमा 10-10 लाख रुपियाँ कम्पाउन्ड वालको लागि छुट्याएको हो र त्यसपछि दोस्रो वर्ष फेरि विद्यालयहरूमा एलइडी सिस्टमबाट पठन पाठन गर्नुपर्छ भनेर गणेश माविमा एलइडीको व्यवस्था गर्यो। त्यसपछि शौचालय बनाउनुपर्छ भनेर गणेश मावि पनि गरियो र त्यसपछि अर्को दोस्रो वर्ष तेस्रो वर्षमा सायद अहिलेको गत सालको उसमा हो, महादेव आधारभूतमा एउटा भवन बनेको छ। त्यसपछि जनता माविमा पनि गत साल 2 कोठा भवन पनि फेरि थप भएको छ र गणेश माविमा अहिले 1 करोड 17 लाख उठाएकोले 8 कोठाको भवन बनिरहेको छ।
टोटल कति खर्च भयो त?
टोटल त अब यो जोड्दाखेरि लगभग लगभग 1 करोड 17 लाख यही भइगयो, 10 चौको 40 लाख, लगभग 73 लाख रुपियाँ, 1 करोड 73 लाख रुपियाँ यो भवन स्ट्रक्चर बन्नमा मात्रै भयो। र सामान्य कुरा प्रत्येक विद्यालयमा अङ्ग्रेजी माध्यमबाट पठन पाठन सुरु गर्नुपर्छ भनेर प्रत्येक विद्यालयमा सुरुकै वर्षबाट सुरु गरिएको हो र गणेश माविमा त सञ्चालन भइरहेको छ र अरूले त्यति अब जनशक्तिको अभावको कारणले त्यो सञ्चालन गर्न सकिरहनु भएको छैन र त्यसलाई पनि गराउने नै छौँ, हामी अगाडि बढाउने छौँ।
करिब 2 करोड विद्यालय सेक्टरमा खर्च गर्नुभयो।
खर्च त्यति जति सम्पूर्ण गर्दा त्यति यति भयो होला।
अनि कालो पत्रे र ग्राभेल कति गर्नुभयो अलग अलग उसमा, अनि कति लगानी लगाउनु भयो अहिलेसम्म 3.5 वर्षमा?
कालो पत्रेमा अब पहिलो वर्षमा 1 करोड रुपियाँ खर्च भएको हो। त्यसमा कालो पत्रे गर्न सकिएन, नाली निर्माण गर्नुपर्छ पहिले, त्यसपछि कालो पत्रे गरौँला भन्ने कुरा भयो, नालीमा निर्माण गरियो। र त्यसपछि बाँकी दोस्रो वर्षमा कालो पत्रेको लागि 80 लाख रुपियाँ छुट्याइयो। 80 लाखले आधा केही बाटो भएको छ र अहिले फेरि 80 लाख रुपियाँ छ। 80 लाखले फेरि अहिले ठेक्का खोलिसकेको छ, काम सञ्चालन अहिले रनिङ भइरहेको गयो, रनिङ अहिले अब काम भइरहेको छ।
2 करोड 60 लाख कालोपत्रीमै गयो।
र प्लस त्यही बाटोमा गेरोनालामा पुल निर्माण गर्नुपर्ने छ, त्यो पहिलेकै स्ट्रक्चर हो, त्यो कमजोर भएको छ र त्यसले अब थेग्न सक्ने स्थिति नभए हुनाले
अनि ग्राभेलको लागि
ग्रेभलमा त अब सम्पूर्ण बाटाहरूमा ग्रेभल थिएन, अब केही ट्र्याक नयाँ खोलियो सम्पूर्ण बाटाहरूलाई। अहिले मेरो यो 9 नम्बरमा ग्रेभल नभएको बाटो तपाईँ देख्नुहुन्न।
कति बाटो गर्नुभयो, कति लगानी लगाउनु भयो अहिलेसम्म
बाटो त अब किलोमिटर हिसाबले जोड्यो भने सबै यहीँ घुम्नुपर्छ, ठ्याक्कै निकाल्न गाह्रो होला किलोमिटर, तर मोटामोटी 14-15 किलोमिटर होला सम्पूर्ण।
मोटामोटी? अनि कति लगानी लगाउनु भयो अहिलेसम्म ग्राभेलको उसमा?
लगानी त अब अहिले ठ्याक्कै सर यार जोड्नुपर्छ, त्यो जोड्दा कति हुने हो, लगभग लगभग बाँकी पैसा त ग्रेभलमै गयो।
बाँकी भने कति हो?
बाँकी अब 2-2.5 करोड रुपियाँ गयो होला त्यसमा,
15 किलोमिटरलाई 2.5 करोड मोटामोटी होइन?
2-2.5 करोड जति गयो होला सबै पैसा बाँकी ऊ काम गरेको। कहीँ स्तर उन्नति गर्यो, कहीँ ग्रेभल गर्यो, कहीँ माटो पटान गर्यो, कहीँ ट्र्याक खोलियो, हामी पाइप जडान पनि हुन्छ त्यसैमा।
अनि अब तपाईँले लगानी त शिक्षा क्षेत्रमा पनि प्रशस्त गर्नुभएको छ। शिक्षाको गुणस्तर 4वटा सामुदायिक विद्यालयको अवस्था के छ त?
एकदम राम्रो छ शिक्षाको गुणस्तर। हामी नआउँदासम्म चेतना अभाव पनि थियो, या दूरदराजमा कहिलेकाहीँ गाउँमा पनि नजिकै पनि अलि त्यो समस्या हुन्छ, त्यो चेतना अभिवृद्धि भएको छ। पढाउनु पर्दो रहेछ है भन्ने चेतना अभिवृद्धि हामीले गरेका छौँ। प्रत्येक विद्यालयमा हामीले विद्यालय अहिले मेरो 9 नम्बर वडामा अहिले बच्चा बाहिर छैन, सबै बच्चा स्कुलमा छन्। अहिले स्कुल चलिरहेका छन्, बच्चा स्कुलमा नजाने वातावरण पनि थियो, अहिले बच्चा स्कुलमा छन्, पढ्नुपर्छ भन्ने वातावरण भएको छ र चेतना अभिवृद्धि हामीले गऱ्यौँ। र यो नै ठुलो उपलब्धि मानेको छु मैले। पढ्नुपर्छ भन्ने वातावरण जो बन्यो त्यो सबभन्दा ठुलो कुरो राम्रो भयो,
पहिलेभन्दा धेरै।
धेरै राम्रो, धेरै राम्रो। अहिले भनौँ एक प्रकारले गणेश मावि भन्ने यो ढकेरको विद्यालय त अब अरूसँग कम्पिटिसन गरिरहेको छ अहिले। अब राम्रो कसरी भन्ने कुरा अन्य विद्यालयसँग कम्पिटिसन भएको छ। बच्चा बच्चीको पठन पाठन सम्पूर्ण प्रशासनिक कुरा भयो, स्ट्रक्चरको कुरा भयो, धेरै सुधार छ, धेरै राम्रो छ। र बाँकी विद्यालयहरूले पनि अब यसै सिकेर यसैबाट पनि जनता मावि पनि राम्रो छ। दुईवटा प्रावि, एउटा आधारभूत छ, एउटा निमावि छ, एउटा प्रावि छ। यिनी विद्यालयमा पनि क्रमिक रूपले सुधार राम्रो आएको छ अहिले।
स्वास्थ्य क्षेत्रको अवस्था के छ?
स्वास्थ्यमा अब महादेवपुरी स्वास्थ्य चौकी अहिले भवन बन्दैछ, अहिले भवनै बनाउँदैछौँ हामी यसको। र त्यसपछि गाउँघरमा अब खोप एउटा गाउँमा के भन्छ स्वास्थ्य कर्मीहरू गाउँमा गएर वृद्ध वृद्धाहरूलाई चेक गर्ने, तपाईँहरू जानुपर्छ, तपाईँहरू हेरिदिनुपर्छ भन्ने कुरा गरेपछि स्वास्थ्य व्यवस्थापन समितिको अध्यक्ष वडा अध्यक्ष हुन्छ, त्यस कारण उहाँहरू जानुहुन्छ र त्यो गाउँघर क्लिनिकमा जानुहुन्छ, चलाउनु भएको छ, खोप लगाउन गाउँमा जानुहुन्छ, राम्रो छ। र एउटा समस्या के भन्दा पूर्ण खोप घोषणा हाम्रो गाउँपालिका भइसकेको हुनाले यो वडामा सबभन्दा पहिले भइसकेको पनि हो र कुनै बच्चालाई कुनै किसिमको कुनै समयको खोप नलगाएर वञ्चित हुनु भएको छैन, त्यो पनि पूर्ण भएको छ। स्वास्थ्यको क्षेत्रमा त अब अरू बाँकी थप उपचारको लागि फेरि हामी तुरुन्तै कोलपुर नजिक छ, नेपाल नजिक छ, त्यसै जाने गर्नुभएको छ र त्यसमा समस्या पनि देखिन्न। तर यहाँबाट हुने सेवा प्रवाहमा राम्रो छ हाम्रो स्वास्थ्यमा।
बत्ती मुनि अँध्यारो भन्छन्। तपाईँहरू कोलपुर नजिक सबै चिज भएको भए पनि कतिपय ठाउँमा गर्भवती महिलाहरू, सुत्केरी हुने महिलाहरू बच्चा जन्माउन नसकेर मृत्यु हुने पनि तपाईँकै सेरोफेरोमा भएको सुन्नमा मिडियाहरूमा कता कता पढ्ने गरेको पाइन्छ। तपाईँको क्षेत्र हो या बाहिर हो, के छ तपाईँको रेकर्ड?
हाम्रोमा यो समस्या छैन सर। हाम्रोमा एक नम्बर त हाम्रो प्रसुति गृह छ, प्रसुति गृहमा यहाँ धेरै बच्चा यहीँ जन्मिन्छन्, यहाँ त्यो अभाव छैन, राम्रो सेवा प्रवाह गर्नुभएको छ। र तुरुन्तै उहाँहरूलाई नसकिने अथवा यहाँ नहुने भने तुरुन्तै उहाँहरूले कोलपुर नेपालमा रिफर गरिदिनुहुन्छ, त्यो समस्या हामीसँग छैन।
दक्षिणतिर राप्ती नदी बगेको छ, उत्तरतिर चुरे पहाड छ। अलिकति सहर कोलपुर नेपालगञ्जको नजिक भए पनि पहाडी भूभागका कारणले अलिकति विकटता भएको ठाउँ। ढिलोमा कति टाइमभित्र सुत्केरी महिला सुत्केरी हुने ठाउँसम्म पुर्याउने व्यवस्था मिलाउनु भएको छ?
हाम्रो त त्यस्तो छैन,
सबै ठाउँ बाटोघाटो
हाम्रो त पुरै छ। र महादेव गाउँ हो, महादेवमा अब त्यो समस्या एउटा त्यो झिझिरी खोला छ, त्यो समस्या हो। महादेव एउटा पहिलेको साबीको एक नम्बर वडा हो, उहाँहरू यता आउँदा आउनुहुन्छ न, यदि छिटो जानुपर्ने भने त्यहाँबाट सर्ट नजिक छ कोलपुर गइहाल्नुहुन्छ। तर बाटो नजाएको ठाउँ र बाटो नभएको कारणले कोही मान्छेले अलिकति ढिलो सेवा पाउन बित्तिकै जानै जान्छ कि भन्ने स्थिति छैन, बाटो सबै घर।
छैन। बिजुली बत्तीको अवस्था के छ?
बिजुली बत्ती के हो भने 2056 सालमा यहाँ आयो बिजुली, 56 हो कि 56 जस्तो लाग्छ मलाई। त्यसपछि त्यतिखेर बस्ती पातलो थियो सर, त्यो पातलो बस्ती भएको कारणले बाटाबाटै र बस्ती हामीले बत्ती त्यतिखेर गयो र बाँकी समय बस्ती विस्तार भएपछि त्यहाँ बिजुली थिएन। त्यहाँ बिजुली नभएपछि हामी आएपछि, जब म आएपछि पहिलो वर्ष पनि मैले 5 लाख रुपियाँ बिजुलीमा खर्च गरेँ, जहाँ न पोल नपुगेको छ त्यहाँ पोल प्रवाह गरेँ। दोस्रो वर्ष पनि फेरि 5 लाख रुपियाँ खर्च गरियो, त्यहाँ तार तानियो। तेस्रो वर्ष यो गएको वर्ष पनि मैले फेरि 5 लाख बराबरको फेरि पनि अलिअलि जे होस् बस्ती विस्तार भएका ठाउँहरूमा कनेक्सन गरिदिनु पऱ्यो भनेर त्यो गरेको छ। र अहिले पनि मैले फेरि 2-4 ठाउँमा कता कता कनेक्सन भएको छ, कहाँ तार पुगेन भनेर फेरि पनि जोडिदिएको छु। अहिले लगभग 25-30 लाख रुपियाँ मैले पनि मेरो वडाबाटै विद्युतमा खर्च गरेको छु। र मेरो वडामा अहिले बस लाइन नभएको कारणले बत्ती बलेको छैन भन्ने घर छैन, नयाँ बस्ती विस्तार भएको ठाउँमा पनि विस्तार गरेका छौँ हामीले।
खानेपानीको अवस्था के छ?
खानेपानी एउटा उद्यान ढकेरी खानेपानी सरसफाइ समिति छ, एउटा हाम्रोसँग खानेपानी छ। त्यो खानेपानीले साबीको 1 नम्बर वडा महादेव बाहेक बाँकी 4वटा वडाहरूमा हामीले खानेपानी विस्तार गरेका छौँ र त्यो खानेपानी राम्रो सफल भएको छ, सक्सेस छ। र बाँकी ठाउँमा कहीँ पहिले योभन्दा पहिले त ह्यान्डपम्प थिए, त्यसबाट गर्थ्यो,
महादेवा गाउँ अलिक विकट भन्नुभयो तपाईँको भनाइअनुसार, त्यहाँ खानेपानीको व्यवस्था कसरी मिलाउनु भएको?
अलि विकट हो। खानेपानी व्यवस्था त्यहाँ ह्यान्डपम्प छ, सबै घरमा ह्यान्डपम्प छ। गत साल त्योभन्दा पहिले पनि मैले केही ह्यान्डपम्प वितरण पनि गरेको छु, जसले चाहिँ गाह्रो सक्नु भएको छैन। जसले जसले आफै पानी खान सक्ने स्थिति नभएकोहरूलाई हामीले ह्यान्डपम्प पनि दिएका छौँ, आफ्नो व्यवस्था नै आफै गर्नुभएको छ। र अहिले फेरि जे खानेपानी जिल्ला खानेपानीबाट एउटा खानेपानीको प्रोजेक्ट बनाउनु भएको छ, लगभग 1 करोडको ठेक्का परिसकेको छ, त्यहाँ पनि खानेपानी व्यवस्था भइरहेको छ।
घर घरमा सिंहदरबार उपलब्ध गराएको छौँ जस्तो लाग्छ?
घर घरमा सिंहदरबार यो भनाइको मतलब राज्यको कन्सेप्ट हो, त्यही कन्सेप्टबाट स्थानीय तहहरू भए, वडा भए, वडालाई सेवा केन्द्रका रूपमा जो गर्यो, त्यस कारणले गाउँपालिकाबाट पाउनुपर्ने सेवाभन्दा गाउँपालिकामा बजेट चल्ने भयो, बजेट हुने भयो, तर बाँकी सेवाहरू वडाबाट पाइन्छ। यस कारणले जनताले दुःख नपाउनु भन्ने कन्सेप्टले हुनसक्छ राज्यले वडा कार्यालयबाट सेवा सुविधाहरू लिने, तर सिंहदरबार गाउँगाउँमा त आयो, तर बजेट पनि वडाबाटै चले हुन्थ्यो भन्ने हो। तर चल्ला त्यो पनि सुरुवात होला, कर्मचारी अभावको कारणले होला त्यसो चलाउन नसकेको। तर त्यो भइदियो भने मात्रै गाउँ गाउँमा सिंहदरबार हुन्छ। तर अहिले वडाबाट बजेट नचल्दा वडामा सामान्य कारोबार गर्न पनि पब्लिकहरू गाउँपालिका जानुपर्ने भएको हुनाले यो समस्या छ। यो हाम्रो समस्या नभएर यो सम्पूर्ण राज्यकै समस्या भयो। यो मैले सम्पन्न गर्न सक्ने स्थिति यो छैन सर, यो मबाट हुँदैन। यो समस्या भनेको राज्यको हो।
अनि कृषि क्षेत्र अब कृषि प्रधान देश, त्यसमा पनि अत्यधिक जङ्गल क्षेत्र भएको ठाउँ, हाइवे भए पनि कोलपुरको नजिक भए पनि पशु चौपाया पाल्ने मान्छेहरूलाई प्रोत्साहन स्वरूप के के व्यवस्थापन मिलाउनु भएको छ अथवा अब के के छ अवस्था?
पशु चौपाया हाम्रो यो 9 नम्बरबाट वास्तवमा लगभग लगभग 80% कृषि नै आधारित हो। यहाँको पब्लिकहरू कृषि गरेर खानुहुन्छ। एउटा समस्या के छ भने गुजरामुखी कृषि भयो क्या, व्यवसायिक कृषिमा नै के गुजरामुखी भएको हुनाले अब हामीले गर्ने व्यावसायिक रूपले आइदिएपछि व्यावसायिक रूपले गर्नुहोस् भनेर हामी लगानी गर्न खोज्दा पनि व्यावसायिक रूपमा नआइदिएको कारणले समस्या छ। र गर्न खोजेको व्यावसायिकरण हो हामीले भैँसी फर्म, गाई फर्म, कुखुरा फर्म अथवा खेती गरे पनि तरकारी खेती अथवा धान खेती, मकै खेती, गहुँ बाली जे गरे पनि व्यावसायिक रूपले गरिदिए राम्रो हुन्थ्यो। तर लगानी त्यो किसिमले आउने बिउ बिजन पनि वितरण गऱ्यौँ, तर व्यावसायिक रूपले आउन नसकेको हुनाले अलिकति समस्या छ। तर बाँड्ने कुराहरूमा अब उहाँहरूलाई अब कहिले चारा मेसिन चाहिन्छ, त्यसपछि मोटरको व्यवस्थापन भयो, त्यसपछि ल्याएर उन्नत बिउको व्यवस्थापन भयो, सम्पूर्ण मल बिउ बिजन भयो, अब सबै कुरा गर्न गरिरहेका छौँ। तर व्यावसायिक हुन नसकेको हुनाले समस्या भयो।
अनि कृषि क्षेत्रलाई के गर्नुभएको छ?
कृषिमा ठ्याक्कै कृषिमा भन्दा पनि हामीले कृषकका लागि आवश्यक पर्ने सिँचाइ सधैँ तपाईँ लगभग वडा नम्बर 9 मा सिँचाइ अब छैन यहाँ भन्ने ठाउँ छैन हाम्रो। जहाँ जहाँ ह्यान्डपम्प थियो, अरे स्यालो ट्युबवेल थियो, त्यसमा हामीले कतै मोटर पनि हालिदिएका छौँ। र साबिक वार्ड नम्बर 4 मा त्यहाँ धेरै 2-3 वटा अटोमेटिक पनि छन्। त्यसपछि लगाएर महादेवमा पनि समस्या छैन सिँचाइको, त्यसपछि साबिक 2 र 3 मा पनि समस्या छैन। जे होस् सिँचाइको समस्या यहाँ छैन, सबै ठाउँ ट्युबवेल छ। कहीँ अहिले अब खैरेनीमा डिप ट्युबवेलकै कन्सेप्ट भएको छ, त्यहाँ अब डिप ट्युबवेल सम्पन्न हुँदैछ।
तपाईँलाई एउटा क्वेसन आयो, अनिता ओली भन्ने महिला बहिनीले सोध्नु भएको छ, मैले शिक्षामा कुनै परिवर्तन भएको देखेको छैन।
हजुर,
मैले 10 जनता मावि, मैले 10 कक्षामा भने होला जनता माविमा पढेको हो, त्यहाँ त्यति बेलाको भन्दा पनि अझै नराम्रो अवस्था छ। सबै राम्रो टिचर त्यहाँबाट एक वर्ष पनि टिक्दैनन्, टिक्न सक्दैनन्। सबै टिचरलाई तलब समुदायबाटै के हो सञ्चालन हुनाले त्यस्तो स्कुलमा परिवर्तन केही देखिएको छैन। के हो सकिन्छ भने त्यस्ता राम्रा परिवर्तन ल्याउनलाई राम्रा टिचरहरू ल्याउनु पर्यो भन्ने तपाईँलाई सुझाव पनि दिनुभएको छ अनिता ओलीले।
एकदम एकदम ठिक, एकदम सही भन्नुभयो उहाँले।
यो के हो?
हामी आउनुभन्दा पहिलाको अवस्था स्कुलमा कमजोर थियो, तर उहाँले उल्टो भन्नुभयो। त्यसै हामी आएपछि हामीले 5 गाउँपालिकाबाट 5वटा टिचरलाई तलब हामीले खुवाएका छौँ। भन्नुहुन्छ भने राप्ती सोनारी गाउँपालिकाबाटै हामीले 131जना टिचरहरू राखिसकेका छौँ गाउँपालिकाको अनुदानबाट। पठन पाठनमा अप्ठ्यारो भयो, पठन पाठन हुन सकेन, बच्चा बच्चीमा टिचरहरू भइदिनु भएन भन्ने हिसाबले नै त्यही जनतामै नै 5वटा टिचर गाउँपालिकाले बेहोरेको छ। अहिले रनिङ 5वटा टिचर गाउँपालिकाका छन् भने अब शिक्षामा एउटा स्कुलमा हामीले 5वटा टिचर बेहोरेका रहेछौँ भने त्योभन्दा पहिलाको स्थिति के रहेछ, यो एउटा प्रमाणित हुन्छ। त्यस कारणले अब सुधार नदेख्न त सकिन्छ,
उहाँले पहिलेकै माहौललाई बुझेर भन्नुभयो के हो, पक्कै पनि जवाब पाउनुभयो होला अनिता ओलीले।
त्यो ठिक छ, उहाँहरूले भन्न पाउनुपर्छ, उहाँहरूले बुझ्न पाउनुपर्छ, तर सही तरिकाले प्रत्यक्ष रूपले गएर बुझ्दै राम्रो हुन्थ्यो। तर हिजोको डाटा हेरेर आज भन्दाखेरि त्यो ठिक देखिन्न क्या। डाटा त कन्टिन्युज रहनु पऱ्यो नि लगातार।
समग्र वडा नम्बर 9 लाई सुधारमा ल्याउन के भन्न सुधार के के ल्याउनु भएको छ त सरसर्ती बताइदिनुहोस् न।
वडा नम्बर 9 मै सुधार हुनका लागि सबैभन्दा पहिले मैले मेरो बुझाइमा सामाजिक चेतना जाग्नुपर्छ। हेर्नुहोस्, मैले मात्रै गर्न चाहेर हुँदैन। मैले अहिले यही बाटो जनतामा ढकेरी चोकदेखि जनता मारीसम्म कालोपत्रे गर्ने कन्सेप्ट राम्रो गरेर मैले सबै ठाउँ नाली बनाएर त्यसपछि कालोपत्रे गर्नुपर्छ भन्ने सोचले मैले त्यो गरेँ, सुरु गरेँ। त्यो सुरु गरेपछि नाली पनि छुट्याइयो, तर त्यो नालीभित्रै सम्पूर्ण अहिले त्यहीँ भैँसी बाँधेको छ, त्यहीँ गाई बाँधेको छ, त्यहीँ ढुङ्गा सबै छ। बाटो अहिले तपाईँ जानुहोस् 9 मिटरको बाटो हो, तर 9 मिटरको बाटो तपाईँको गाडी पार हुँदैन, क्रस हुँदैन। अब त्यो पब्लिकले त्यति कुरा त बुझिदिनु पनि पर्छ। हामीले निर्धारण गरेको 9 मिटरको बाटोमा त्यही भित्र ढुङ्गा छ, त्यही भित्र पशु बाँध्नु भएको छ। अब मैले गएर त्यो गरेर उठाउनुहोस् भन्ने हो भने त्यसमा पनि ल यो आएर यसो गर्यो, वडा अध्यक्ष आएर। र मेरो बुझाइमा सर्वाङ्गीण विकास हुनका लागि प्रत्येक नागरिक सचेत र हाम्रो हो, बाटो हाम्रो हो, पुल हाम्रो हो, चौतारो हाम्रो हो, विद्यालय हाम्रो हो, हामीले गर्नुपर्छ है। एउटा वडा अध्यक्ष, एउटा गाउँपालिका अध्यक्ष, एउटा सांसद मन्त्रीको मात्रै होइन, हाम्रो हो, हामीले जिम्मेवारी लिनुपर्छ, हामी जिम्मेवारी हुनुपर्छ भन्ने बोध हुनुपर्छ। र त्यो बोध गराउनकै लागि हामीले अब मैले धेरै कुराहरू कार्यक्रमहरू पनि गरेको छु, विद्यालयहरूमा पनि गएर मैले भन्ने गर्छु, जनशक्ति उत्पादन हुने ठाउँ विद्यालय हो र आचरण सुधार पनि गर्नुपर्छ हेर्नुहोस्। र सम्पूर्ण कुराहरूको परिवर्तन हुनको लागि पहिला व्यक्ति चेतनामा हुनुपर्छ, त्यसपछि परिवर्तन हुन्छ। अन्यथा बाटो निर्माण गरेर पनि बाटो प्रयोग हुने स्थिति छैन भने अरू प्रयोग कसरी हुन्छ?
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा एकदम ठिक छ, धेरै धेरै धन्यवाद छ। मेरा कुराहरू सुनेर केही सुझाव छ भने सुझाव दिन म आग्रह गर्छु सबैमा। र बाँकी विकास निर्माण कामहरू क्रमिक रूपले हुने कुरा हो। आवश्यकता मान्छेको आवश्यकता अनुसार परिवर्तन हुँदै जान्छन्। आवश्यकता हिजो जो थियो त्यो आज नहुन सक्छ, आज नभएको आवश्यकता भोलि हुनसक्छ। परिवर्तित आवश्यकताहरूलाई परिपूर्ति गर्न राज्यले त्यो किसिमको कन्सेप्ट पनि बनाउँछ, हामी पनि त्यो बनाउँला। तर मैले गर्ने कामहरू अझै बाँकी छन्, काम गर्नेछु भन्ने कुरा भन्न चाहन्छु। यति नै।
ल, समय प्रसङ्ग यहाँलाई धेरै।
ल, धन्यवाद।